सबैलाई नमस्कार, सेवारो, जय मसीह। अनि अब हामी ढिलो नगरिकन परमेश्वरको जीवित वचन हेर्नेछौँ। अनि आज साँच्ची नै आजको दिन क्रिस्चियनहरूले क्रिसमस मनाउने काम गर्छ। अनि क्रिस्चियनहरू सबै एक ठाउँ भेला भएर खाने, नाच्ने, गाउने, रमाइलो गर्ने गर्छ। अनि खास के हो त भन्ने कुरा आजभन्दा 2024 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो भन्ने कुरा हामी बुझ्दछौँ, जान्दछौँ। अनि आज चारवटा कुराको प्रकाश गराउन चाहन्छु। अनि त्यो चारवटा कुरा चाहिँ के के हो भनेदेखि चाहिँ नम्बर 1 मा परमेश्वर मानिस बन्न किन जरुरी पर्यो, अझ परमेश्वर नै मानिस भएर आउनु किन जरुरी पर्यो भन्ने शीर्षक। अनि नम्बर 2 मा येशूको जन्मको भविष्यवाणी। येशू जन्मिनुभन्दा अगाडि भविष्यवाणी भएको थियो। येशू जन्मिनुभन्दा 400 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो। अनि त्यसको बारेमा पनि म तपाईँलाई आज बुझाउन चाहन्छु। त्यसरी नै येशूको जन्म भविष्यवाणीको अनुसार भयो कि येशू ख्रीष्टको जन्म चाहिँ साँच्ची नै भविष्यवाणी त भयो, तर के त्यो आधारले नै भयो भन्ने कुरा आज म तपाईँलाई प्रश्न पार्न चाहन्छु। त्यसरी नै येशू जन्मेको उद्देश्य के थियो? येशू जन्मिनुको उद्देश्य के थियो त? येशू किन जन्मियो त? के को लागि जन्मियो भन्ने कुरा आज तपाईँहरू विशेष क्रिसमसको कार्यक्रममा आउनुभएको छ। अनि तपाईँहरूले यो कुरा बुझेर जानु भएको चाहिँ राम्रो लाग्छ, किनभने तपाईँहरूलाई कसैले सोध्यो कहाँबाट आउनुभयो, फल्ना ठाउँबाट, ए किन क्रिसमस, क्रिसमस भने के रहेछ, अनि येशू ख्रीष्ट किन जन्मेछ भन्ने कुरा आज म तपाईँहरूलाई धेरै समय ल्याउन चाहन्न। छोटो सर्टकटमा म तपाईँहरूलाई हाम्रो बाइबल धर्मशास्त्रद्वारा नै म तपाईँहरूलाई केही खण्डहरू वचनद्वारा नै म देखाउन चाहन्छु। अनि यहाँनिर लेखिएको छ, नम्बर 1 मा म तपाईँलाई के प्रकाश पार्न चाहन्छु भनेदेखि परमेश्वर मानिस बन्न किन जरुरी पर्यो, परमेश्वर नै चाहिँ मानिस भएर किन आउनु जरुरी पर्यो त भन्दा चाहिँ बाइबल धर्मशास्त्रमा उत्पत्तिको पुस्तक 6 अध्यायको 5 र 6 पदमा यस्तो लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। अनि 6 अध्यायमा लेखेको छ, पृथ्वीका मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। आज संसारमा परमप्रभु परमेश्वर चाहिँ मानिस भएर किन आउनु पर्यो भन्दा चाहिँ संसारमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, क्रिस्चियनलाई सृष्टि गरेन। है प्रियजन, याद गर्नुहोस्, परमेश्वरले मानिसलाई बनाउनु भयो। यहाँ संसारमा मात्र हामी तिमी फल्ना, तिमी फल्ना, तिमी डिस्का दुनियाँ भन्छौँ, तर सत्य अनि तथ्य कुरा चाहिँ के भन्दा चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, कुनै जात कुनै धर्मलाई सृष्टि गर्नु भएन। त्यसले गर्दा म के भन्नु चाहन्छु भन्दा चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्नु भइसकेपछि चाहिँ मानिसहरू चाहिँ संसारमा धेरै दुष्टता भरेर गयो, नराम्रो नराम्रो काम, यस्तो दुष्टता भरेको कारणले गर्दा चाहिँ परमप्रभु परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्टबाट संसारमा आउनुभयो। अनि उहाँ चाहिँ कन्या मरियमको गर्भद्वारा उहाँ जन्मिनुभयो। अनि कन्या मरियम चाहिँ यस्तो खालको स्त्री थियो, उहाँ चाहिँ कन्या थियो। अनि योसेफ भन्नेसँग चाहिँ उहाँको मङ्गनी हुन्छ, तर कन्या मरियम चाहिँ गर्भधारण भएको हुन्छ। अनि त्यति बेला योसेफ चाहिँ डराउँछ, अरे मैले इन्गेजमेन्ट त गरेँ, तर कसरी मसँग रिलेसनै भएको छैन, तर कसरी चाहिँ गर्भधारण भयो त भनेर भन्दा चाहिँ ऊ सुतेको बेलामा राति स्वर्गदूत आएर उसँग बोल्छ, ए योसेफ तिमी नडरा, जो कन्या मरियममा गर्भधारण भएको छ त्यो चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको छ भनेको छ। त्यहाँबाट चाहिँ योसेफले चाहिँ स्वीकार्यो। अनि त्यति बेला चाहिँ कन्या मरियम चाहिँ गर्भधारण भयो, तर योसेफसँग रिलेसन भएको थिएन, त कसरी गर्भधारण भयो त, यस्तो केटीलाई म कसरी स्वीकार्छु भन्ने कुरामा चाहिँ जब कन्या मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भयो, अचम्मको कुरा। त्यहाँबाट त्यहाँको समाजले, गाउँले, अहिले हामी जस्तै थियो समाज त्यति बेला पनि, गाउँले समाजले निगरानी राख्यो अनि योसेफसँग सम्बन्ध राख्नु दिएन। जब चाहिँ कन्या मरियमले जन्म्यो तब मात्र त्यो जन्मेको पुत्रलाई चाहिँ प्रभु येशू ख्रीष्ट भनेर नाम राख्यो। आमेन। अनि सत्य कुरा चाहिँ यही छ। अनि त्यो दिन चाहिँ जाडो महिना थियो। त्यसै कारणले गर्दा आज म तपाईँलाई सत्य कुरा के भन्छु भने पुस 10 गते नै इङ्ग्लिस क्यालेन्डरको 25 डिसेम्बरमा नै येशू ख्रीष्ट जन्मेको चाहिँ होइन प्रियजनौ। तर मान्छेले एउटा टाइमिङ मिलाएर सबै कुरा मिलाउँदा चाहिँ यो पुस 10 गते सहज भयो। जाडो महिनामा जन्मेको थियो येशू ख्रीष्ट, गाईको गोठमा जन्मेको थियो, गोठालाहरू त्यहाँ पुरा आगो तापिरहेको कुराहरू थियो छ बाइबल धर्मशास्त्रमा। त्यही कारणले गर्दा चाहिँ यो पुस 10 गते चाहिँ किन चाहिँ हामीले मनाउने गर्छौँ भन्दा चाहिँ मिठ ठन्डी महिनाको जाडो महिनाको एकदम मिठ दिन चाहिँ पुस 10 गते परेको कारणले गर्दा चाहिँ जाडो महिनाको एकदमै मध्ये मध्ये जाडो महिना चाहिँ पुस 10 गते परेको कारणले गर्दा चाहिँ पुस 10 गते चाहिँ येशू ख्रीष्टको जन्मदिन मनाएको हो। परमेश्वरले चाहिँ मानिसबाट किन आउनुभयो भनेर मैले अघि तपाईँलाई अगाडि भन्दै थिएँ। मानिसको दुष्टता बढ्यो, त्यहाँबाट त्यो सबै भइसकेपछि मान्छेलाई मान्छे एउटा कुरा याद गर्नुहोस्, तपाईँले गएर एउटा कमिलासँग बात गर्नु सक्नुहुन्न, तपाईँले भनेको भाषा एउटा कमिलाले बुझ्दैन। त्यसले गर्दा चाहिँ मान्छेलाई त्यो कुरा बुझाउनुको निम्ति चाहिँ परमेश्वरले चाहिँ उहाँ आफै स्वयं पुत्र भएर संसारमा कन्या मरियमद्वारा आउनुभयो। अनि तपाईँ र मेरो पापको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मिनुभयो अनि तपाईँ र मेरो निम्ति मर्नुभयो। अनि याद गर्नुहोस्। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, हो संसारमा रगतले पाप क्षमा हुन्छ, राइट, हामी त्यो विश्वास गर्छौँ, रगतले हामी बाकल गर्छौँ, भोग चढाउँछौँ, बलि चढाउँछौँ, रगतले पाप क्षमा हुन्छ। तर प्रियजनौ याद गर्नुहोस् गहिरो कुरा, पाप रगतले पाप क्षमा हुन्छ तर पशु प्राणीको रगतले पाप क्षमा हुँदैन। किन? किन भन्दा चाहिँ पशु प्राणी चाहिँ दुईटा कुराले बनिएको हुन्छ, शरीर र प्राणले बनिएको हुन्छ। पशु प्राणीकोमा आत्मा हुँदैन। त्यसै कारणले गर्दा आज एउटा राँगा काटेको छेउमा हाम्रो एल्डर मित्र एल्डरको मासु पसल छ कुखुराको, उहाँले दिनकै मासु काट्नुहुन्छ, त्यो मासु काटेको कुखुरा काटेको ठाउँमा तर्साउँदैन। तर मानिस चाहिँ तिनवटा कुराले बनिएको हुन्छ, शरीर, आत्मा र प्राण। र यो तिनवटा कुराले बनिएको कारणले गर्दा चाहिँ आज मान्छे लडेर मरेको ठाउँतिर, झुन्डेर मरेको ठाउँतिर तर्साउँछ। किन? मान्छे मर्छ तर उसको आत्मा मर्दैन, उसको आत्मा मर्दैन। त्यही कारणले गर्दा त्यही आत्माले चाहिँ तर्साउने काम गर्छ, त्यही आत्मा भर्केर हिँडिरहेको हुन्छ, दुःख पाएर हिँडिरहेको हुन्छ प्रियजनौ। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो पापको निम्ति चाहिँ येशू ख्रीष्ट किन संसारमा आउनुभयो? किन येशूकै रगतले चाहिँ पाप क्षमा हुने? सुन्नुहोस् है गहिरो कुरा, तपाईँ हामी सबै एउटै हो। हेर्नुहोस् है, एउटै कुरा, सत्य कुरा म के भन्नु चाहन्छु भनेदेखि पाप क्षमा हुन्छ त्यो रगतले म त जसको रगत चाहिँ शरीर आत्मा प्राण भएको रगत छ। अनि अर्को कुरा, त्यो रगत जसको रगत चाहिँ पाप रहित छ, जसको रगत निष्कलङ्क छ, त्यो रगतले मात्र पाप क्षमा हुन्छ प्रियजन हो। त्यसले गर्दा आज तपाईँ र म बाइचान्स एक्सिडेन्ट भयो रे, बीपी हस्पिटलमा एडमिट भयो रे, राँगाको रगत लाउँदा मिल्छ? मिल्दैन। तपाईँ र मलाई रगत कसको चाहिन्छ? मान्छेकै रगत चाहिन्छ प्रियजन। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो पापको निम्ति चाहिँ, तपाईँ र मेरो पापलाई क्षमा पाउनुको निम्ति चाहिँ मान्छेले गरेको पापको क्षमा मान्छेकै रगतले मात्र धोइन्छ। त्यही पाप धुनुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि सुन्नुहोस् फेरि, त्यति बेला येशू ख्रीष्ट संसारमा आयो, अगाडि अगमबानी भएको थियो, अहिले म तपाईँलाई वचनद्वारा देखाउँदै लान्छु। अनि त्यो रगतले पाप क्षमा हुन्छ भन्दा चाहिँ हेरोद राजाले चाहिँ त्यो व्यक्तिलाई खोज्नु थाल्यो। हेरोद राजाले मार्नुको लागि खोज्नु थाल्यो। भन्यो अब संसारमा एउटा राजा जन्मिनेछ, राजा आउनेछ भनेपछि हेरोद राजाले भन्यो अरे मेरो राजाको ठाउँमा को चाहिँ आउनेछ भने हेरोद राजाले ज्योतिषीहरूलाई पठायो, कहाँ चाहिँ जन्मिँदैछ हेर्नु पठाउँदा चाहिँ येशू ख्रीष्ट चाहिँ गाईको गोठमा जन्मिन्छ। प्रियजनौ, आज येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ राजाको महलमा पनि जन्मिनु सक्थ्यो, तर आज येशू ख्रीष्ट गाईकै गोठमा चाहिँ किन जन्म्यो भन्दा चाहिँ आज तपाईँ र मेरो निम्ति उहाँ तपाईँ र म राजमहलमा, अनि येशू ख्रीष्ट चाहिँ धनीको लागि आउनु भएको होइन, आउनु भएन। येशू ख्रीष्ट चाहिँ गरिबको लागि आउनु भएको र येशू ख्रीष्ट चाहिँ पापीको निम्ति आउनुभयो। त्यही तपाईँ र मेरो पापको निम्ति चाहिँ उहाँ आउनुभयो। अनि उहाँ चाहिँ त्यो कलवरी क्रुसमा झुन्डाइयो। अनि जब कलवरी क्रुसमा झुन्डायो, हातमा काँटी ठोक्यो। आज म तपाईँलाई यो कुरा पनि प्रश्न पार्न चाहन्छु, यो हातमा काँटी किन ठोक्यो भन्दा यो हातले तपाईँ र मैले पाप गरेको छ। यो हातले पाप गरेको कारणले गर्दा यही हातमा काँटी ठोकिएको छ। अनि अर्को कुरा तपाईँले फोटोमा देख्नुहुन्छ, खुट्टामा पनि काँटी ठोकिएको छ। यही खुट्टाले चाहिँ नराम्रो बाटो लगाउने, नराम्रो बाटो लाने खुट्टालाई त्यही खुट्टामा पनि काँटी ठोक्यो। अनि कोकामा भालाले रोपेको छ। अनि कोकामा भालाले किन रोप्यो भन्दा यो मनले, यो हृदयले नराम्रो सोच, नराम्रो विचार भएको कारणले गर्दा तपाईँ मेरो पापको निम्ति उहाँको कोकामा पनि भाला हान्यो। अनि अन्तिममा उहाँको शिरमा काँडाको मुकुट लगाइयो। किन शिरमा काँडाको मुकुट लगायो भन्दा चाहिँ तपाईँ र मैले गरेका दिमागले सोचेको नराम्रो कुराहरूको निम्ति चाहिँ यो दिमागमा पनि काँडाको मुकुट लगाइयो। प्रियजनौ, म यो प्रश्न गर्न चाहन्छु, बाइबल धर्मशास्त्रमा लेखिएको छ। त्यसरी नै म अर्को तपाईँलाई वचन खण्ड रोमी 3:23 पनि के लेखिएको छ भन्दा, अघि मैले भने येशू ख्रीष्टको रगतले पाप क्षमा हुन्छ। आज येशूकै रगतले मात्र पाप क्षमा हुने? बाइबल धर्मशास्त्रमा के लेखेको छ भन्दा चाहिँ तपाईँ र म, हामी कतिजनाले सोच्छौँ म त धर्मी छु, मैले धेरैलाई सहायता गरेको छु, धेरैलाई मैले राम्रो काम गरेको छु, म त धर्मी छु भन्छौँ। तर होइन प्रियजनौ, तपाईँ र म पापी छौँ। किन पापी छौँ भन्दा चाहिँ तपाईँ र म चाहिँ बाउ र आमाको सहवासद्वारा जन्मेको हो। तपाईँ र म चाहिँ बाउ र आमाको सहवासबाट जन्मेको कारणले गर्दा तपाईँ र म चाहिँ पहिला नै आमाको गर्भदेखि जन्मिँदा नै पापी थियौँ। तर येशू ख्रीष्ट चाहिँ बाबु र आमाको सहवासबाट जन्मेन, येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएर जन्मियो। त्यसै कारणले गर्दा येशूको रगतले मात्र पाप क्षमा हुनुको कारणले गर्दा येशूलाई खेदी खेदी मार्नु पर्यो। अनि आज क्रिस्चियनहरूले चाहिँ किन चाहिँ येशूलाई नै मान्छ भन्दा तपाईँ र मेरो पाप चाहिँ येशू ख्रीष्टको लहुले, येशू ख्रीष्टको रगतले धुयोपछि तपाईँ र मेरो पाप क्षमा हुन्छ। अनि म अर्को वचन तपाईँलाई देखाउन चाहन्छु, रोमी 3:23 लेखेको छ, किनकि सबैले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्नुबाट चुकेको छ। आज तपाईँ र म नि याद गर्नुभएको छ, तपाईँ र मैले कतिवटा पापहरू गरेको छ, तर हामीले कहिले पनि हाम्रो पापलाई स्वीकार्नु सक्दैन। हामीले भन्छौँ ए मैले धर्म गरेँ, यो गरेँ, त्यो गरेँ भन्छौँ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ र मेरो पाप, हामीले गरेको पाप चाहिँ नि त्यत्तिकै क्षमा हुँदैन। अनि त्यो रगत, त्यो पाप क्षमा गर्नुको निम्ति चाहिँ परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अब म सानो कथाबाट म जोड्छु। एक दिन एउटा इनारमा, पानीको इनार, गहिरो इनारमा एउटा बच्चा फसेछ। त्यो बच्चा फसेपछि चाहिँ सबै गाउँलेहरूले के गरेछ, कसैले डोरी लगाइदिएछ, डोरी लगाउँदा पनि निस्किनु सकेन, कसैले बाँस लगाइदिएछ, बाँस लगाउँदा पनि सकेन, केही गर्दा पनि निक्लाउनु सकेन। तर एकजना मान्छे आँटिलो थिएछ, ऊ चाहिँ फुत्त उभेर तल पसेछ। तल पसेर त्यो बच्चालाई च्याप्प पक्रेर निकालेर माथि निकालेछ, अनि त्यो बच्चा बाँच्यो। त्यसरी नै आज तपाईँ र म पनि संसारमा छौँ। तपाईँ र मैले पनि गरेका पापहरूको निम्ति, तपाईँ र मैले गरेका अधर्महरूको निम्ति चाहिँ माथिबाट परमेश्वरले उहाँको पुत्र फालिदिनु भयो। अनि त्यो पुत्र येशू ख्रीष्टद्वारा मात्रै तपाईँ र मेरो पाप क्षमा हुनेछ। अनि बाइबलको वचन यूहन्ना 14:6 भनेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन भनेर बाइबल धर्मशास्त्र यूहन्ना 14:6 पदमा लेखिएको छ प्रियजन। त्यसले गर्दा मेरो प्रिय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, मैले मान्नुपर्ने हाम्रो अति नै आदरणीय आजका मुख्य अतिथि महोदय, सचिवज्यू, उपसचिवज्यू, उहाँहरूलाई पनि म यही मैले जुन बुझेको जुन सत्य कुरा थियो बाइबल धर्मशास्त्रबाट, म यही कुरा उहाँहरूलाई पनि बुझाउन चाहन्छु। आज तपाईँ र मैले गरेको पाप चाहिँ येशू ख्रीष्टको रगतद्वारा मात्र क्षमा हुनेछ। अनि अर्को कुरा म ढिलो गर्दिनँ। अनि येशूको जन्मिनुको भविष्यवाणी भएको थियो, अघि मैले भने। अनि बाइबल धर्मशास्त्रमा लेखिएको छ, येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि 400 वर्ष अगाडि नै यशायाह भन्ने व्यक्तिलाई अगमवाणी भएको हुन्छ, यर्मिया अगमवक्तालाई अगमवाणी भएको हुन्छ, यशायाह अगमवक्तालाई अगमवाणी भएको हुन्छ। यहाँ के लेखेको छ भने यशायाह 25:5 पदमा परमप्रभु भन्नुहुन्छ, हेर यस्तो दिन आउनेछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसिधा राज गर्नेछन् र जो उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन् भनेर भनेको छ। अनि आज दाउदको वंशबाट एकजना राजा जन्मिनेछन्, एकजना व्यक्ति जन्मिनेछन्, अनि त्यसले चाहिँ बुद्धिसिधा राज गर्नेछ भन्ने कुराहरू, अनि उचित जे उचित छ, जे ठिक छ त्यो कुराहरू निर्णय गर्ने राजा जन्मिन्छ भनेर आज अगमबानी भएको थियो। त्यही अगमबानीद्वारा चाहिँ आज येशू ख्रीष्ट जन्मिएको छ। त्यसरी नै यशायाह 9:6 पदमा पनि लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ उच्चमा सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनेछ। हालेलुया। अनि परमप्रभु परमेश्वरले यशायाह अगमवक्ताद्वारा बोलिएको कुरा 400 वर्ष अगाडि बोलेको कुरा चाहिँ 400 वर्ष पछाडि चाहिँ साँच्ची नै पुरा भएको कुराहरू यहाँ जनाएको छ। अनि यशायाह 7:14 पनि यहाँ लेखिएको छ, यसै कारण परमप्रभु आफूले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमप्रभु परमेश्वर हामीहरूसित, आज तपाईँ र मसित परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा आज साँच्ची नै स्वर्ग तपाईँ र मलाई पनि त्यो स्वर्ग लानुको निम्ति चाहिँ परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टलाई चाबी बनाएर पठाउनु भएको छ तपाईँ र मेरो निम्ति। आज यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चाबीको रूपमा, आज प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र व्यक्ति दाता बनाएर जब तपाईँ र मैले, तपाईँ र मेरो ओठले स्वीकार्यो भने मात्र त्यो स्वर्गको ढोका खोलिनेछ। आज तपाईँ र म स्वर्ग त गइन्छ, ठिक छ, याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति चाबी बनाएर पठाउनु भएको छ। अनि तपाईँ र मैले चाहिँ त्यो चाबीलाई चिनेन भने त्यो ताला खोल्नु सक्दैन प्रियजन हो। अनि याद गर्नुहोस् फेरि, त्यो तालालाई जुन जुन चाबीले खोल्दैन, जुन चाबी त्यो तालाको लागि बनाएको छ त्यो चाबीले मात्र खोलिन्छ। त्यसले गर्दा प्रियजन हो, आज तपाईँ र म साँच्ची नै हो, हामी स्वर्ग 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 भन्छौँ, यति सजिलोसँगले भन्छौँ। अनि म विशेष गरी हाम्रो प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई पनि म के भन्नु चाहन्छु भनेदेखि, हामीले मुखले स्वर्ग स्वर्ग, म त स्वर्ग जान्छु, सजिलो छ। तर याद गर्नुभएको छ, हामी यहाँबाट काठमाडौँसम्म पुग्दा त गाडीमा कहिले भमिट भएर अलास तलस बिमार भएर हुन्छ भनेदेखि स्वर्ग जाने कुरा सजिलो छैन प्रियजन हो। अनि त्यो ठाउँको लागि मैले कुरा गर्दैछु जुन ठाउँ चाहिँ तपाईँ र म पुग्नु पर्नेछ। हो, तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ। अनि याद गर्नुभएको छ, तपाईँ र मैले कहिले पनि, हामीले कहिले पनि गहिरो रूपले आफूले आफूलाई सोच्दैनौँ, हामीले हाम्रो छोराछोरीको लागि दुःख गरिरहेको हुन्छ, गाउँ छरछिमेकीको लागि दुःख गरेर कुदिरहेको हुन्छ, यतै कुद्छ उतै कुद्छ, बेलुका हुन्छ खाना खान्छ, गुप्लुक्कै सुत्छ, बिहान उठ्छ, काम बन्यो कुद्यो, मेरो नानीहरूलाई यो गर्नु छ त्यो गर्नु छ भने कुद्यो। तर याद गर्नुभएको छ तपाईँले आफूले आफूलाई पनि कोही बेला याद गर्नुहोस्। आज हेर्नुहोस् हाम्रो दिन जसरी दिन बित्दै जान्छ, इङ्ग्लिसबाट भन्छ time and tide but wait not man भन्छ। हामीले समयलाई पर्खिन्छ, समयले तपाईँ र मलाई कहिले पनि फर्किँदैन। अनि तपाईँ र मेरो उमेरले कहिले हामीलाई पर्खिँदैन, बित्दै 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 जान्छ। अनि एक दिन हामी संसार छोड्नु पर्छै पर्छ। त्यति बेला चाहिँ तपाईँ र म संसारमा त जसरी पनि खानु पुग्छ, तर जब तपाईँ र म यो संसार छोडेर माथि जान्छौँ नि, त्यति बेलाको लागि पनि तपाईँ र मैले बुझ्नुपर्छ प्रियजन। अनि आज तपाईँ र मलाई त्यो उद्धार, तपाईँ र मलाई त्यो मुक्ति दिनुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हो। येशू जन्मिनुको उद्देश्य के थियो भन्दा चाहिँ, येशू जन्मिनु नै पर्ने उद्देश्य के थियो त भन्दा चाहिँ बाइबल धर्मशास्त्र मत्तीको पुस्तक 1 अध्यायको 31 पदमा लेखिएको छ, तिनले एउटा पुत्र जन्माउनेछन् र तिनले उनको नाम येशू राखिनेछन्, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मैले गरेको पापबाट चाहिँ प्रभु येशू ख्रीष्टले म त बचाउनुहुन्छ। मैले पाएको चाहिँ संसारमा सबैभन्दा ठुलो चाहिँ शान्ति र आनन्द हो प्रियजन। म राम्रो परिवारको मान्छे हो, तर मेरो जीवनमा शान्ति र आनन्द कहिले पनि थिएन। म बेलुका सुत्थेँ, जसङ जसङ बिम्जिन्थेँ, ला के पो होला, के पो गर्छ होला। तर अहिले मलाई यति आनन्द छ, यति आनन्द छ प्रियजन हो। त्यसले गर्दा आज तपाईँ र मेरो हृदयमा, तपाईँ र म भित्र अशान्ति छ। त्यो अशान्तिलाई शान्तिमा ल्याउनुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट हामीले विश्वास गर्नुपर्छ प्रियजन हो। त्यसले गर्दा म आज तपाईँलाई यही भन्नु चाहन्छु, प्रभु येशू ख्रीष्ट संसारमा किन आइछ भन्दा तपाईँ र मेरो पापबाट तपाईँ र मलाई बचाउनुको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आएको हो। अनि अर्को लुका 10 अध्याय 9:19 को 10 पदमा पनि लेखिएको छ, मानिसको पुत्र हराएको एकलाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हराएको व्यक्तिहरूलाई खोज्नु आएको हो। अनि हराएको व्यक्ति चाहिँ को हो भन्दा चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन, नचिनेर भौतरेर हिँडिरहेको छ, त्यो व्यक्ति चाहिँ हराएको हो। त्यो व्यक्तिको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आएको छ। यो कुरा सत्य छ, हाम्रो बाइबल धर्मशास्त्रमा लेखिएको छ। अनि यो धर्मशास्त्रमा लेखिएको कुरा म तपाईँलाई बताइरहेको छु। मैले मेरो गोजीको थपेर बताएको छुइनँ प्रियजन हो। अनि यो सत्य कुरा छ। अनि यो कुरा आजको दिन तपाईँहरूलाई मैले प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापदेखि छुटकारा दिनुको निम्ति, तपाईँ र मलाई उद्धार दिनुको निम्ति, तपाईँ र मलाई मुक्ति दिनुको निम्ति, तपाईँ र मलाई शान्ति दिनुको लागि आउनुभएको छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको लागि, येशू ख्रीष्ट चाहिँ धनी मान्छेको लागि, येशू ख्रीष्ट चाहिँ बलियो बलवान मान्छेको लागि आउनु भएको होइन। येशू ख्रीष्ट चाहिँ गरिबको लागि, येशू ख्रीष्ट चाहिँ दुःख अनि कष्ट, रोग अनि बिमारले थाकेको र बोझले दबेका व्यक्तिहरूको निम्ति आउनुभएको हो। अनि तपाईँ र मैले चाहिँ साँच्ची नै तपाईँ र मेरो दुःखलाई, तपाईँ र मेरो कष्टलाई चाहिँ उहाँमा राख्यौँ भने अनि तपाईँ र मैले उद्धार अनि मुक्ति पाउनेछ। अनि अब अन्तिम एउटा वचन खण्ड देखाएर म बिदा लिन चाहन्छु। अनि प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा के लेखेको छ भने, हेर म ढोकामा उभिएर डकडकाउँदछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो सिधा भित्र पस्नेछु र त्योसँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आज बाइबल धर्मशास्त्रले पनि भनेको छ, तपाईँ र मेरो हृदयको ढोकामा प्रभु येशू ख्रीष्टले डकडकाइरहनु भएको छ। आज साँच्ची नै तपाईँले अनि त्यो तपाईँको हृदयको ढोकालाई खोलिदिनु भयो भने प्रभु येशू ख्रीष्ट तपाईँसँग भोजमा बस्नुहुनेछ। अनि याद गर्नुभएको छ, अनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँसँग रहनुहुनेछ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र मैले कतिवटा कुराहरूलाई याद गर्छौँ, संसार हेर्छौँ, तपाईँलाई डर भन्ने लाग्छ कि लाग्दैन भन्नुहोस् त?
कस्तो कस्तो दिनहरू आइरहेको छ, कस्तो कस्तोहरू भइरहेको छ। अनि अहिले वारहरू हेर्नुहोस् बाहिर कस्तो कस्तोहरू भइरहेको छ। अनि आज साँच्ची नै त्यो दिनहरू आउँदैछ, त्यो अन्तको दिनहरू आउँदैछ। अनि यो समय हुँदैन तपाईँहरू म तयारी हुनुपर्छ। अनि अर्को कुरा म तपाईँलाई के पनि भन्नु चाहन्छु भनेदेखि आज मैले चाहिँ म एकजना यहाँबाट धरानबाट धनकुटामा गएर एकजना व्यक्तिको घरमा राति 12 बजी राति गएर चाहिँ त्यो व्यक्ति एकजनाको घरमा गएर 12 बजी राति ढोका डकडकायो भने उहाँले मलाई यसो हेर्छ अनि खोलिदिनुहुन्न। तर आज मैले कमल सरको घरमा गएर ढोका डकडकायो भने उहाँले मलाई ढोका खोलिदिनुहुन्छ। किन? किन भन्दा चाहिँ म धनकुटामा गएर ढोका डकडकायो भने उहाँले मलाई खोलिदिनुहुन्न। किन खोल्दैन? किनभने उहाँले मलाई चिनेकै छैन। तर कमल सरको घरमा ढोका डकडकायो भने उहाँले मलाई खोलिदिन्छ। किन? उहाँले मलाई चिन्नुहुन्छ। यही भन्नु चाहन्छु कि तपाईँहरूलाई यो अन्तिमको समय आइसकेको छ। यो समय हुँदा नै तपाईँले प्रभु येशूलाई चिन्नुहोस् अनि तपाईँको निम्ति त्यो स्वर्गको ढोका खोलिनेछ प्रियजन। अनि आज यो बाइबल धर्मशास्त्रद्वारा नै आजको मैले चारवटा खण्डहरू देखाएको छु अनि चारवटा कुराहरू देखाएर अनि परमेश्वरको वचन मैले तपाईँहरूलाई सुनाएको छु। अनि त्यो वचनद्वारा तपाईँहरू बुझ्नुहुन्छ। 21औं शताब्दी हो, सबै वेल एजुकेटेड छ। अहिले त अन्डर मेट्रिक त सायद प्राय छैन पनि। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, समय हुँदा नै बुझ्नुहोस्। अनि तपाईँहरूलाई पनि प्रभु येशू ख्रीष्टमा स्वागत छ। तपाईँहरूले पनि उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई पनि व्यक्तिगत प्रभु भनेर स्वीकार्नुहोस् भन्दै म यहाँबाट बिदा लिनु चाहन्छु। सबैलाई नमस्कार, सेवारो, जय मसीह।